सहकारी समस्यालाई पीडितको भन्दा राजनीतिक मुद्दा बनाइरहेको सरकार अब भने निक्षेप फिर्ताको दबावमा परेको छ। यसलाई मूल मुद्दा बनाएर रवि लामिछाने लगायतका ठूला माछालाई अनुसन्धानमा ल्याएको सरकारलाई सर्वोच्च अदालतको आदेशले सकस थपेको हो। किनभने सर्वोच्चले सहकारीको सङ्कटबारे दायर भएको एक रिटमा 4 बुँदामा आदेश जारी गरेको छ। न्यायाधीश द्वय कुमार रेग्मी र नित्यानन्द पाण्डेको इजलासले सहकारी पीडितहरूको निक्षेप फिर्ता गर्ने विषयमा सरकारको योजना के छ र त्यसबारेमा प्रगति विवरण पेश गर्न भनेको छ। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले सहकारीमा देखिएको समस्या र बचतकर्ताहरूको रकम फिर्ताका लागि हालसम्म केही नभएको भन्दै दायर गरेको रिटमा सर्वोच्चले यस्तो आदेश गरेको हो। त्यस्तै समस्या उत्पन्न भएका सहकारीका सञ्चालक र एकाघर परिवारको सदस्यका नाममा रहेको सम्पत्तिको धितोको संरक्षणमा 5 लाखसम्मका बचतकर्ताको रकम फिर्ता गर्ने व्यवस्था कार्यान्वयन सम्बन्धी प्रगति विवरण विपक्षी अर्थ मन्त्रालयबाट झिकाउन समेत सर्वोच्चले भनेको छ। माघ 4 गतेसम्म सहकारीका विषयमा भएका सबै प्रगति विवरणहरू पेश गर्न समेत आदेश आएपछि सरकारले रवि पक्राउले मात्र मुक्ति पाउने अवस्था नबनेको हो। फलत हतार हतार सरकारले सहकारी संस्थाको नियमन र बचतकर्ताको डुबेको रकम फिर्ता गर्ने अध्यादेश ल्याउने निर्णय गरेको छ। सहकारी सम्बन्धी ऐन 2074, राष्ट्र बैङ्क ऐन 2058 र निक्षेप तथा कर्जा सुरक्षण कोष ऐन 2073मा संशोधन गर्ने अध्यादेश मङ्गलबार मन्त्री परिषद बैठकले पारित गरेको हो। अध्यादेश राष्ट्रपतिले जारी गरेपछि लागू हुनेछ भने अध्यादेशमा बचत तथा ऋण कारोबार गर्ने सहकारीको नियमन गर्न शक्तिशाली राष्ट्रिय सहकारी नियमन प्राधिकरण स्थापना गर्ने प्रावधान राखिएको छ।
यो रहेपछि हेरेर बस्नु मिल्छ सर, सधैँ सडकका उहाँहरूको चाहिँ त्यो दिने, उनीहरूलाई यो अवस्थामा लिएर आउने जसले गरेका छ, तिनीहरू भागेका छन्, कहाँ कहाँ गएका छन्, जहाँसुकै जाउन्, या जे भेट्टाएको जे सम्पत्ति त्यसका सारा कुरा रोका गरेपछि ब्याङ्कदेखि भए जति देशभरिका जहाँ जहाँ जे जे छ रोका गरेपछि भरे बाध्य भएर सरकारको पैसा तिर्न त आउनुपर्छ। सरकारले जति यता लगानी गर्छ त्यति पैसा उतारो उठ्छ। एउटा कानुन बनाएर यसलाई गर्न सकिन्छ, नसकिने होइन सर। सरकारले चाह्यो भने चाँडैभन्दा चाँडै यो जनताले राहत पाउँछ।
अध्यादेशमा समस्याग्रस्त सहकारी संस्थाको सम्पत्ति वा ऋण प्रदान गर्न लिएको धितो सुरक्षण बिक्री गरेर बचतकर्ताको 5 लाख रुपियाँसम्मको बचत फिर्ताका लागि फास्ट ट्र्याकमा काम गर्ने उल्लेख छ, जसले सानो रकम ठगीमा परेकालाई केही राहत हुने आशा देखिन्छ भने यसअघि जिल्ला अदालत कास्कीले पनि लामिछानेको मुद्दामा म्याद थप गर्दा सहकारी पीडितको निक्षेप फिर्ताबारे चासो देखाएको थियो। त्यसमा सर्वोच्चको आदेशपछि सरकारको यो सक्रियताले पीडितहरूलाई फाइदा नै गर्नेछ, तर सरकारलाई यसका लागि त्यति सहज भने छैन। मुख्य कुरा त जीवी राई जस्ता ठूला ठगहरू विदेशमै रहँदा रवि लामिछाने लगायतको पक्राउले सहकारीमा ठगी भएको 69 अर्बभन्दा बढी रकम फिर्ता गर्न कठिन देखिन्छ। त्यसमा सरकारले अध्यादेश मार्फत गरेको व्यवस्थाको बाटो यसअघि नै रविले पनि सुझाएका थिए। कसैलाई थुन्दैमा सहकारी पीडितले न्याय पाउने अवस्था नरहेको भन्दै सरकारले नै हस्तक्षेप गर्नुपर्ने उनको धारणा रहँदै आएको थियो। अर्थात् सरकारले विश्वास दिलाएको सहकारीबाटै ठगी भएको विषयमा सरकारको समेत नैतिक जिम्मेवारी रहने एक तब्काको तर्क रहँदै आएको थियो। तर करदाताको पैसा कसैको ठगी परिपूरणमा प्रयोग गर्नु कसरी न्यायोचित हुन्छ भन्ने अर्को बहस समेत रहँदा सरकारले पैसा कसरी फिर्ता गर्छ चासोको विषय बनेको हो। जसले रविलाई पक्राउ गरेकै हो भनेर सहकारीको विषयमा पन्छिने बाटो सरकारका लागि बन्द हुँदै गर्दा निश्चय फिर्ता हुने वा नहुने भन्ने विषयसँग न्याय जोडिएको अवस्था सकसपूर्ण छ।
सहकारी पीडित भएर सडकमा आन्दोलन गर्न न्याय माग्न गइरहेको जनतामाथि जबसम्म यो राज्य सरकारले लाठो हानेर टाउको फुटाउँछ त्यो दिनसम्म यो सरकारले साँच्चीकै सहकारी पीडितलाई न्याय देला भनेर तपाईँ विश्वास गर्नु सक्नुहुन्छ?
रकम फिर्ता नभएसम्म त जो जसलाई थुने पनि के हुनेवाला छ?
हेर्नुहोस् है, हेर्नुहोस् है, कसैलाई जुनसुकैलाई तपाईँ छ नि 3 करोड जनतामा 1 करोड त लगभग विदेशमै होलान् र 2 करोड जनतामा 1.5 करोडभन्दा बढी जनता त सहकारीबाट पीडित भएका छन्। अब छानबिन गर्दै जाँदाखेरिमा यो त 40-45वटा सहकारीको छानबिन गर्दा मात्रै यति मान्छे आएका हुन्।
अहिलेसम्म सहकारी पीडितले न्याय नपाउनुको कारण नै सरकारले यसमा देखाएको राजनीतिक चरित्र भएको बुझ्न गाह्रो छैन। त्यसमा मेलापत्रको व्यवस्थाले केही ठगहरूले पैसा फिर्ताको बाटो रोज्ने आशा गरिएको छ भने छानबिनका लागि बनेको संसदीय समितिको प्रतिवेदनमा समेत धेरै सहकारीको अचल सम्पत्ति प्रशस्त रहेको उल्लेख छ। तर सहकारी संस्थाका सञ्चालकहरूले त्यस्तो सम्पत्ति बैङ्कमा धितो राखेर ऋण लिएको पाइएको कारण लिलामी प्रक्रियामा यसअघि नै पनि समस्या देखिएको थियो। त्यसबाहेक कतिपय सहकारी संस्थाहरूको अचल सम्पत्ति लिलामका लागि सूचना निकाल्दा समेत कसैले लिलाम नसकारेको उदाहरणका बीच सरकारले कसरी न्याय दिन्छ यसै भन्न सकिने अवस्था देखिँदैन।